अन्य विकास क्रम र पूर्वाधारसँगै कृषि क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिएको छ।
नेपालभरि रुखको छाया छ, जस्तो तिमलाई यो गर्मीमा पानीको तिर्खा छ, उस्तै मलाई कृषि माया छ।
बुटवलका वडा नम्बर 1 देखि 11 सम्म बाक्लो सहरीकरण भए तापनि 12 देखि 19 वडाहरू थोरै धेरै कृषिजन्य गतिविधिमा सक्रिय छन्। त्यसमा पनि 15 देखि 19 नम्बर वडामा बढी कृषिजन्य गतिविधिहरू हुने गरेका छन्। धान, गहुँ बाली, तरकारी खेती, मकै खेती, च्याउ खेती, फलफुल उत्पादन, मसला बाली, पुष्प खेती, माटो परीक्षण, गड्यौला मल उत्पादन लगायतका कृषि कर्महरू हुँदै आएका छन्।
स्मार्टबाट लिएर उहाँले भैँस फारम थियो त्यहाँ, त्यो सिनो फोटिडा भन्छ। यो घरको गडौला ठुला हुन्छ, तर यो चाहिँ नि यति सानो हुन्छ, तर खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ यो 1200 रुपियाँ किलो।
यस्तै पशु पन्छीतर्फ कुखुरा पालन, बाख्रा बङ्गुर पालन, गाई भैँसी पालन लगायतका व्यावसायिक कर्महरू पनि हुँदै आएका छन्। त्यसो त बुटवल उपमहानगरपालिकाले कृषि क्षेत्रको विकासका लागि मागका आधारमा, उत्पादनका आधारमा अनुदान, पकेट विकास कार्यक्रम, माटो परीक्षण कार्यक्रम, कृषिजन्य उत्पादनको बजारीकरण लगायतका विषयहरूलाई पनि उत्तिकै स्थान दिएको छ।
बुटवल उपमहानगरपालिकाको कृषि विकास कार्यक्रममा त्यो हामीले एउटा नगरको नीति नै तपाईँको चाहिँ कृषि विकास कार्यक्रम के पाइन्छ भन्दा पनि के चाहिन्छमा आधारित छ। कुनै पनि सेवाग्राही कृषकहरूले हामीसँग आउनुभन्दा अगाडि यहाँ आउँदाखेरि उहाँहरूले आफूलाई के चाहियो त्यो किसिमको कार्यक्रमहरू प्रस्ताव गरेर यहाँ आउनुहुन्छ र हामीले कार्यक्रम सञ्चालन गर्छौँ। विशेष गरी यसमा अनुदान भन्दा पनि हामीले चाहिँ कृषकहरूले एउटा क्षमता विकासका कुराहरू, अवेरनेसका प्रोग्रामका कुराहरू, खेतीयोग्य जग्गाको चाहिँ हामीले चाहिँ उत्पादन लिन सक्ने भौगोलिक क्षेत्र र पकेट क्षेत्र विस्तारका कार्यक्रमहरू र कुन चाहिँ बालीमा हामीले व्यावसायिक उत्पादन गर्न सक्यौँ भने कृषकको दैनिक जीवनयापन सञ्चालनदेखि लिएर उपभोक्ताहरूले नियमित रूपमा स्वस्थ बाली उपभोग गर्न सक्ने र आफ्नो घर परिवारलाई सञ्चालन गर्नको लागि उत्पादन र बजारीकरण गरिसकेपछि आम्दानीको स्रोत बढाउने हिसाबको कार्यक्रम हामीले सञ्चालन गरेछौँ र ती कार्यक्रममा हामीहरूले उहाँहरूलाई चाहिँ विभिन्न क्षेत्रगत हिसाबमा हामीले अनुदानका कार्यक्रममा सञ्चालन गरेको चाहिँ बेहोरा यहाँ मैले अवगत गर्न चाहेँ। विशेष गरी बुटवल उपमहानगरपालिकाले उत्पादनमा आधारित अनुदान कार्यक्रम, मागमा आधारित अनुदान कार्यक्रम, जग्गा भाडामा अनुदानका कार्यक्रमहरू, विभिन्न पकेट क्षेत्र विकासका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। उत्पादन, प्रशोधन र बजारीकरणलाई पनि हामीले चाहिँ साथसाथै अगाडि बढाएको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
बुटवल उपमहानगरले नवीनतम प्रविधिमा आधारित कृषक क्षमता विकास तालिम, कौसी, करेसाबारी तथा अन्य बाली विशेष कार्यक्रमलाई पनि निरन्तरता दिँदै आएको छ। कृषकहरूको आय स्तर कसरी माथि उठाउन सकिन्छ भनेर बुटवलले नयाँ योजना र कार्यक्रमहरू पनि उत्तिकै गर्दै आएको छ। उपमहानगरभित्र कुल 3144 हेक्टर खेतीयोग्य जमिन रहे तापनि 2960 हेक्टर क्षेत्रफलमा कृषि कर्म बढी हुने गरेको छ।
बुटवल उपमहानगरपालिका एउटा यो हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अन्तर्गतको एउटा स्थानीय तह हो। यहाँ विशेष गरी बुटवल उपमहानगरपालिकामा हामीले यो क्षेत्रमा पनि कृषि विकासका कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरेका छौँ र यहाँ हाम्रो करिब करिब हाम्रो चाहिँ 10,163 हेक्टर जग्गा चाहिँ हाम्रो कुल क्षेत्रफल छ भने यसमा हाम्रो खेतीयोग्य जग्गा 3144 हेक्टर छ र 2960 हेक्टर जग्गामा हाम्रो नियमित रूपमा वार्षिक रूपमा कृषिका कार्यक्रमहरू सञ्चालन भएका र कृषिका बाली उत्पादन, प्रशोधन र बजारीका कार्यक्रमहरू सञ्चालन भएको बेहोरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
बुटवल उपमहानगरले कृषितर्फ अनुदान, बालीजन्य उत्पादन, बजारीकरणसँगै पशुपन्छी विकास कार्यक्रमका लागि पनि उत्तिकै महत्त्व दिएको छ। गाई भैँसी, बाख्रा बङ्गुर फर्मका लागि अनुदान, पहाडी वितरण कार्यक्रम, खोप कार्यक्रम, कृत्रिम गर्भाधान कार्यक्रम, तालिम र पूर्वाधार निर्माण लगायतलाई पनि उत्तिकै जोड दिएको छ।
धेरै पशुपालक किसानहरूको चाहिँ घर दैलोमा गएर कृषकहरूका बाँझोपनमा रहेका पशुहरूलाई डोर टु डोर कार्यक्रम अन्तर्गत करिब 150 पशुहरूलाई विशेषज्ञ सेवा दिएको छ। यसको चाहिँ रिजल्ट असाध्यै राम्रो आएको छ। किसानहरू यो कार्यक्रम फेरि पनि ल्याउनलाई भनिरहनुहुन्छ र हामी त्यसलाई निरन्तर दिएका छौँ भने यसरी महामारी रोग विरुद्ध बुटवल उपमहानगरपालिकामा करिब 6600 पशु, 6600-6700 पशुहरू छन् साना ठुला गरी भने ती पशुहरूलाई खोरेत रोगको खोपहरू, भ्याउते चरचरेको खोपहरू र लम्पी स्किन जस्ता रोगहरूको पूर्ण रूपमा हामीले चाहिँ खोप लगाएका छौँ। यहाँका पशुहरू सुरक्षित छन्। भेडा बाख्राहरूलाई 10,000 भेडा बाख्रालाई हामीले चाहिँ खोप लगाएका छौँ। यो पनि ठुलो नै उपलब्धि हो। किसानको चाहिँ पशु अकाल मृत्युबाट बच्नलाई, महामारी रोगबाट बच्नलाई काम गरिरहेको छ। यसमा पनि किसानहरू असाध्यै लाभान्वित हुनुहुन्छ भने दुध मिश्रणको लागि, यहाँ दुध उत्पादनको लागि बुटवल उपमहानगरपालिकाले गत वर्ष पनि 90वटा गाईहरू पाडीहरू वितरणको लागि चाहिँ सम्झौता गरेको थियो भने 72वटा गएको थियो। यसपालि यो वर्ष पनि 225वटा पाडी वितरणको लागि चाहिँ सम्झौता गरेको छ। बुटवल उपमहानगरपालिकामा रेबिज रोगको लागि, रेबिज रोग न्यूनीकरणको लागि गत वर्ष पनि हामी 82वटा कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गरेका थियौँ भने यस वर्ष हामी 310 कुकुरहरूलाई बन्ध्याकरण गरेका छौँ। यो कार्यक्रमले रेबिज रोग न्यूनीकरण गर्नलाई पनि ठुलो मद्दत पुग्ने र छाडा सामुदायिक कुकुरहरू पनि सङ्ख्यामा पनि न्यूनीकरण हुने हुँदा यस कार्यक्रमलाई पनि निरन्तर दिनलाई पनि हामी लागिरहेका छौँ।
उपमहानगरले कृषियोग्य जमिन कायम राख्न बिउ र उपकरण अनुदान, दुध उत्पादन सहायता, कौशी खेती सुविधा लगायत उपायहरू अगाडि बढाएको छ।
सहयोग त नगरपालिकाकै हुन्छ, तर ओडाले अब यतिसम्मको कार्यक्रम गर्नुहोस्, आय आर्जनसँग जोडिने खालको मैले ओडाबाट सहयोग गर्छु भन्नुभयो। अनि ओडाबाट तालिम हामीले यो गर्छौँ भनेर माग गऱ्यौँ अनि त्यही अनुसारको इस्टिमेट पेस गऱ्यौँ र हामी तालिम गऱ्यौँ। अनि बिल भरपाई बुझाएपछि अब नगरपालिकाकै भयो, ओडा पनि एउटा नगरपालिकाको अङ्ग भएको हुनाले नगरपालिकाको सहयोग चाहिँ छ। अब कृषिमा विशेष गरेर छ।
चुनौती धेरै छन् हजुर। चुनौती किनभने किसानले खेतको पनि व्यवस्थापन गर्नु पर्यो, खेत भनेको घाँसको व्यवस्थापन गर्नु पर्यो, सिँचाइको व्यवस्थापन गर्नु पर्यो, अब उत्पादनको व्यवस्थापन गर्नु पर्यो, अनि औषधि पानीका व्यवस्थापन गर्नु पर्यो। धेरै कुराहरू छन्। एक्लै मान्छेले सम्पूर्ण कुरा अहिले मार्केट सुद्धा हेर्नु पर्यो। अब गर्दाखेरि धेरै ठाउँमा एकजना मान्छे भेट्दाखेरि अब त्यो असफल हुनुको कारण पनि त्यही हो। धेरै चुनौती छन् यसमा चाहिँ। यो फर्ममा आवश्यक चिज के हो, त्यो आवश्यक चिज आएर हेरेर आवश्यक भएको चिज चाहिँ दिने, भोलि युज नहुँदा दिन फर्काएर लिएर जाने गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
दुधमा अनुदान दिने हो भने प्रति लिटर कति लिटर उत्पादन गरेर डेरीमा बेच्छ उसको रेकर्ड हेरोस्, प्रति लिटर कति दिन सक्छ त्यो अनुदान दियोस्। बोका खसीमा दिने हो भनेदेखि कति पालेको छ फिल्डमै आएर हेरोस्, ठ्याक्कै किसानकै दैलामा आएर हेरेर उसले गरेको छ भने ठ्याक्कै उहीँ चेक काट्ने किसिमले दियोस्। खेती किसान तरकारी खेती गरेको छ भने फिल्डमै आएर गरोस्, न कि कागज मिलाएर। त्यो साधारण जनताले कागज मिलाएर खान जान्दैन हजुर।
खुला स्थानमा वृक्षारोपण अभियान र नदी किनारमा हरियो गल्ली परियोजना लागू गरेको छ। उपमहानगरले 30 बिघा क्षेत्रफलमा मकै पकड क्षेत्र विकासका लागि वडा नम्बर 14 देखि 19 का 33 जना किसानलाई गत आर्थिक वर्षमा अनुदान उपलब्ध गराएकोमा त्यहाँका किसानले वार्षिक 50 लाख रुपैयाँ आम्दानी गर्न सफल भएका छन्। बुटवल वडा नम्बर 6 मा सञ्चालनमा रहेको कृषि उपज थोक बजार केन्द्र बाहेक सेनबारमा सङ्घीय सरकारको लगानीमा निर्माण गर्ने भनिएको कृषि उपज थोक बजार केन्द्रले यहाँको उत्पादन वृद्धिका लागि ठूलो सम्भावनाको खोजी गर्ने अपेक्षा गरिएको छ।
किसानको तरकारी सङ्कलन गर्ने र बुटवल मण्डी बजारमा लैजाने काम पनि हामीले गरिराखेका थियौँ। त्यसको साथसाथै कतिपय समयमा उत्पादन गरेका सामानहरू उचित मूल्यमा बजारमा बिक्री नहुने अवस्था सिर्जना भएको देखेर नै हामीले उद्योग पनि यहाँ सञ्चालन गरेका छौँ। यो उद्योगबाट हामीले अहिले मस्यौरा, सिन्की, बेसार, त्यसपछि गएर चाहिँ ड्राई गर्ने हरियो तरकारीहरूको पनि हामी टमाटर पनि सुकाउन चाहिँ सुकाइराखेका पनि छौँ। करेला यस्ता चिजहरू हामी सुकाउने काम पनि गर्छौँ। हामी यो बुटवल जैविक कृषि उपज सहकारी संस्थाले विगत 2 वर्ष अघिदेखिबाट किसानको उत्पादनलाई चाहिँ बजारीकरण तथा प्रशोधन गर्ने कार्यमा चाहिँ संलग्न भइरहेका छौँ र हामीले पछिल्लो दिनमा यो मुलाबाट सिन्की बनाउने काम चाहिँ नि अगाडि सारेका छौँ। यो वर्ष धन्य धन्य हाम्रो चाहिँ नि लगभग लगभग 17-18 क्विन्टल चाहिँ सिन्की तयारी अवस्थामा चाहिँ भइरहेको छ र यो उत्पादन गर्न, यो ड्राई गर्न, त्यसपछि यसको चाहिँ नि व्यवस्थापनको निम्ति बुटवल उपमहानगरपालिकाले हामीलाई ड्रायरलाई चाहिँ अनुदान रकम दिएको छ। दाउराबाट बाल्ने तथा इलेक्ट्रिक ड्रायर दुवैलाई चाहिँ नि अनुदान दिएर नै हामीले चाहिँ यो कार्यलाई अगाडि बढाइराखेका छौँ र यसलाई आउने भविष्यमा नगरपालिकाको उद्देश्य, जैविकको उद्देश्य अनुसार चाहिँ नि स्वच्छ र गुणस्तरयुक्त चाहिँ नि सिन्की बजारमा पठाउने हामी चाहिँ नि तयारी गरिरहेका छौँ।
विकास निर्माणका विविध पूर्वाधार निर्माणसँगै उपमहानगरले कृषि क्षेत्रमा ल्याएको कार्यक्रम र कृषितर्फ दिएको महत्त्वलाई स्थानीय किसानहरूले पनि सकारात्मक रूपमा व्याख्या गर्दै आएका छन्। बुटवल उपमहानगरले स्थानीय उत्पादनको वृद्धि, विकास, प्रोत्साहन, कृषिजन्य वस्तु, सेवा र उत्पादनलाई बढावा दिने, तिनको बजारीकरण गर्ने र कृषि तथा पशुपन्छी कार्यक्रमले कृषि उद्योग, पर्यटन र व्यवसायको रूप दिन सहयोग पुग्नेछ। कृषिलाई परम्परागत भन्दा पनि मानव शक्ति केन्द्रित कृषिलाई आधुनिक, वैज्ञानिक, व्यवस्थित र व्यवसायीमुखी रूपमा अगाडि बढाउने उपमहानगरको ठूलो योजना छ। विक्रम सम्मत 2079मा बुटवल उपमहानगरपालिकाको प्रमुखमा खेलराज पाण्डे निर्वाचित भएसँगै कृषि र कृषकका लागि प्रविधिमा आधारित अनुदान र प्रोत्साहन लगायतका विभिन्न नवीनतम कार्यक्रमहरू हुँदै आएका छन्।
कृषि क्षेत्रमा उपलब्धि भनेको हामीले उत्पादनको आधारमा किसानहरूलाई अनुदान दिने कुरालाई प्राथमिकतामा राखेको विषय एउटा हो। अर्को अहिले मकै पकेट क्षेत्र, प्याजको पकेट क्षेत्र अनि फुलको पकेट क्षेत्र निर्धारण गरेर त्यहाँनिरका कृषकहरूलाई बुटवल उपमहानगरपालिकाले सहयोग गर्ने, बिउ बिजनमा, मलमा सहयोग गर्ने र उहाँहरूको उत्पादनलाई बजार क्षेत्रमा पुर्याउनलाई प्राथमिकता दिने हाम्रो चाहिँ लक्ष्य हो। यी कुरामा हाम्रो काम भइरहेका छन्। यसै गरी किसानहरूलाई भैँसीको पाडी वितरणमा 50-50मा किसानको 50% लगानी र बुटवल उपमहानगरपालिकाको 50% लगानीमा हामीले भैँसीको पाडी वितरण कार्यक्रम राखेका छौँ। त्यसको बिमाको सुनिश्चितता र त्यसको औषधिको बारेमा पनि हामीले सहभागिता जनाएका छौँ स्वास्थ्यका बारेमा। र कृषि क्षेत्रलाई बलियो बनाउन कृषकहरूको कृषि सामग्री उत्पादनको लागि आरनहरूलाई अपग्रेड गर्ने गरी आरन स्थापना गर्ने र त्यहीँबाट कृषि सामग्री उत्पादन गर्ने, किसानलाई चाहिने हलो, कुटो, कोदालो लगायत विभिन्न कृषि सामग्री हुन्छन्, त्यहीँबाट चाहिँ पर्याप्त मात्रामा पुर्याउने यो एउटा पाटो छ। र अर्को चाहिँ बुटवलमा कृषि व्यवसाय केन्द्र भवन बनाउने कुरा जुन रहेको छ, त्यसको जग्गा प्राप्तिको प्रक्रिया त्यसका सबै कामहरू अगाडि बढेको छन् र डिपिआर पहिला भइसकेको थियो, त्यसको म्याद सकिएका कारणले फेरि डिपिआर बनाउने पर्ने कुरा चाहिँ अगाडि बढेको छ। र कृषि व्यवसाय केन्द्र हाम्रो तयार भयो भने सबै टोल टोललाई कृषिको क्षेत्रमा बाँडफाँड गरेर हाम्रो कृषि क्षेत्र रहेका ठाउँमा तिनीहरूलाई उत्पादन त्यहाँ गर्ने र कृषि व्यवसाय केन्द्रभित्र बिक्री वितरणको लागि वातावरण मिलाउने गरी पनि हामीले ती वार्डलाई अगाडि बढाउनेछौँ।
यसलाई पनि
त्यही त।
बढी।
अन्नबाली, तरकारी खेती, पशुपन्छी पालन, दुग्धजन्य वस्तु तथा सामग्री उत्पादन, बजारीकरणका लागि आधुनिक प्रविधिको विकास, प्रयोग र त्यसको विस्तारका लागि परम्परागत भन्दा पनि प्रविधिमा आधारित नवीनतम कार्यक्रमहरू उपमहानगरमा भित्रिएका छन्।
मकै पकेट क्षेत्र ल्यायौँ, प्याजको पकेट क्षेत्र ल्यायौँ, फुलको पकेट क्षेत्र ल्यायौँ, भैँसीको पाडी वितरण ल्यायौँ, आरन निर्माणका कुराहरू ल्यायौँ, कुलो सिँचाइका कार्यक्रमहरू ल्यायौँ। तर कस्तो छ भन्दा हाम्रो अङ्क सानो छ नि त, हामीले थोरै थोरै दिन्छौँ, दिन हामीले त्योभन्दा बढी हामीसँग रकम हुँदैन। तर राष्ट्रिय रूपमै कृषि क्षेत्रका बारेमा नीति बनाउँदा कृषि क्षेत्रमा 10 वर्ष निरन्तर काम गरेको परिवारको छोराछोरीले डाक्टर पढ्न पाउने कोटा छुट्टै दियो भने अनि मानिस मेरो छोरा कृषि गरेकै कारणले पनि मैले कृषि गरेको कारणले मेरो छोराछोरी डाक्टर बन्छ भनेर त्यहाँनिर सम्मानपूर्वक चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्छ नि त। मैले हलो जोत्दै गर्दा मेरो छोरा इन्जिनियर हुन्छ भनेर फिलिङ भयो भने उहाँको छोरा उहाँले चाहिँ हलो जोत्न दुःख मान्नुहुन्न। कृषक भनेपछि हेपा दृष्टिकोणले हेर्ने, कृषिका नाममा अनुदान र पाउने सुविधा जति अर्कोले डुप्लिकेट फाइल बनाएर चाहिँ लिइदिने, किसानले केही पनि नपाउने, तल ग्राउन्डमा काम गर्ने किसानले, अनि राज्यले सम्मान गर्ने ठाउँमा पनि कुनै चाहिँ विशेष क्षेत्र उहाँहरूलाई निर्धारण नगर्ने हो भने त कृषि क्षेत्र कसरी बलियो हुन्छ? त्यस कारण कृषि क्षेत्र बलियो बनाउन प्याकेजमै शिक्षामा, स्वास्थ्यमा अनि अनुदानमा किसानलाई यो छ है, यति पर्सेन्ट किसानका छोराछोरी डाक्टर इन्जिनियर पढ्न पाउँछन्, किसान आउँदाखेरि किसान कार्ड लिएर आउँदा स्वास्थ्यमा यति पर्सेन्ट डिस्काउन्ट हुन्छ, अनि कृषकहरूले साँच्चैको उत्पादन गर्ने कृषकलाई फिल्डमा गएर उत्पादनका आधारमा चाहिँ हामीले यसरी अनुदान दिन्छौँ। अनुदान गोठ बनाउन दिनु पर्यो, गोरु किन्न दिनु पर्यो, गाई किन्न दिनु पर्यो, भैँसी किन्न दिनु पर्यो, खेती गर्नलाई अनुदान दिनु पर्यो।
कृषि र किसानमुखी कार्यक्रमको विकास र प्रवर्धनका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहका सरकारको उत्तिकै साथ र सहयोग रहनुपर्ने विश्वास उपमहानगरले लिएको छ।